सोनादादेखि केही मुनि रहेको मुण्डाकोठी हाई स्कूलमा सम्बर्धना कार्यक्रम साथै बिदाई समारोह सम्पन्न भएको छ। उक्त कार्यक्रम स्कूलकी प्रधान अध्यापिका सुधा राईको अध्यक्षता र प्रकाश देवानको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा स्कूलको पूर्व प्रधान अध्यापक आरके प्रधान, पञ्चायत सचिव सुरज मोथे लगायत अन्यहरू उपस्थित रहेका थिए। कार्यक्रममा तर्क प्रतियोगितामा स्कूलदेखि बाहिर गएर दोस्रो र तेस्रो भएकोमा सुमिरन बर्देवा, कृति छेत्रीलाई स्कूलको पक्षबाट सम्मान जनाएको छ। त्यसरी नै मुण्डाकोठी हाई स्कूलको पूर्व प्रधान अध्यापक प्रकाश देवानलाई विदाई सहित सम्वर्धना जनाएको छ। उनी गत मार्च महिनासम्म आफ्नो सेवा दिएर अप्रेल महिनादेखि अवकाश ग्रहण गरेका थिए। कार्यक्रम विषय पत्रकारहरूसित कुराकानी गर्दै मुण्डाकोठी हाई स्कूलकी प्रधान अध्यापिका सुधा राईले आज स्कूलका पूर्व प्रधान अध्यापक प्रकाश देवानलाई विदाई साथै सम्वर्धना जनाएको जानकारी गराएकी छन्।
यो चौकीमा बसेपछि मान्छे राम हुन्छु भन्दा भन्दै पनि रावणै हुनुपर्छ। किनभनेदेखि रावणको 10 टाउको हुन्छ र दसवटा टाउकोले काम गर्नुपर्ने रहेछ। घरिघरि त यति साह्रो पर्थ्यो मलाई, म त घरिघरि टेबलमा चौकीमा बसेर दाजुले भनेको कुरो मलाई दुःख लागेर आउँथ्यो। लकडाउनको टाइम एक्लै चौकीमा सोध्नु कसलाई।
हाम्रो भूतपूर्व हेडमास्टर भनौँ, प्रधान अध्यापक मुण्डाकोठी उच्च विद्यालयको प्रकाश देवानज्यू, उहाँ यो मार्चसम्म चाहिँ उहाँको सर्भिस थियो भनौँ हाई स्कुलमा है। अप्रेलदेखि चाहिँ उहाँ रिटायरमेन्ट लिनुभएको र हामीले अप्रेलदेखि रिटायरमेन्ट लिएपछि हामीले यो अब अलिकति ग्याप चाहिँ भयो, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर। उहाँको के भन्नु अब बिदाई सम्बर्धना, बिदाई सँगसँगै सम्बर्धना कार्यक्रम पनि हामीले गरेको, उहाँलाई फेयरवेल सँगसँगै सम्बर्धना कार्यक्रम त्यही हो। आजको कार्यक्रममा कतिजनालाई हामीले जम्मा 77 मतलब निम्ति आज भन्नुभएको तपाईँले, आजको दिनमा त हाम्रो हेडमास्टर मात्रै हुनुहुन्छ अनि नानीहरू दुईजना नानीहरूलाई चाहिँ जसले चाहिँ अस्ति बाल समूह जुन चाहिँ उहाँ पश्चिममा छ बाल कल्याण समूह भन्ने, उहाँले दुईजना नानीहरूले पार्टिसिपेट गरेको थियो डिबेटमा, त्यसमा सेकेन्ड र थर्ड हुनेलाई चाहिँ हामीले सम्बर्धना जनाएको।
फेलिसिटेसन।
म अहिले मेरो नाम सुधा राई प्रधान, मुण्डाकोठी हाई स्कुलको हेडमिस्ट्रेस अहिले।